थाहा छैन यो कसले सुन्नु छ होइन, तर मेरो छोराहरूलाई चाहिँ मैले यो क्लियरली भनेको छु कि बारम्बार भन्छु पनि, तिमीहरूलाई केही कुरा मनोरञ्जन गर्नु छ भनौँ न, रक्सी खानु मन लाग्ला अरे, चुरोट सल्काउन मन लाग्ला अरे, सबैले खाएको अथवा नयाँ नयाँ ब्रान्डेड कपडा लाग्न मन लाग्ला अरे, अथवा नयाँ नयाँ ठाउँमा महँगो ठाउँमा गएर खान मन लाग्ला अरे, घुम्न मन लाग्ला अरे, त्यो सबै गर्ने आफूले पैसा कमाएपछि आफूले त्यसको त्यो गरेका कुराहरूको छ नि परिणाम। अब गाडी चलायो रक्सी खाएर भने, गएर एक्सिडेन्ट पाऱ्यो भने त्यो जेलबाट निक्लिने पैसा पनि चाहिन्छ नि, त्यो गर्न सक्ने भएपछि मात्र सबै थोक गर्न पाउँछौ, नत्र मेरो पैसाले चुरोटको खिल्ली कसैले चाहिँ नि सितेमा दियो भने पनि अह गाँजा पाइँदैन। मैले आधारभूत आवश्यकता चाहिँ पुरा गर्छु बाबाआमाको नाताले, तिम्रो गाँस बास कपास र तिमीलाई सुरक्षित वातावरण, तिमीलाई सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्नु, म तिमीलाई विश्वास गर्छु गर्न सक्छौ भनेर। तर चुरोट गाँजा रक्सी पहिलो 25 वर्ष त तिम्रो मस्तिष्क छिप्पिरहेको हुन्छ, बनिसकेको हुँदैन। तिमीले केही गरेर त्यो अर्को बाँकी रहेको 25 वर्षमा त सकिँदैन जीवन, अर्को 60 वर्ष कसरी बाँच्ने भन्ने तिम्रो तय गर्ने जिम्मेवारी तिम्रो कुरा हो। त्यो वातावरण बनाइदिने मेरो हो, तर मेरो पैसाले चाहिँ नि त्यो पैसा तिमीले त्यतातिर खर्च गर्छौ भने नयाँ नयाँ गाडी, नयाँ नयाँ ब्रान्डेड कपडा यताउता भने मेरो पैसाले पाइँदैन। आफै कमाउने आफै गर्ने, केटीसँग डेट गर्छौ भने नि बच्चा पायो भने बच्चाको डाइपर दुध सबै थोक तिर्न सक्ने भएपछि मात्र गर्नु, म कुनै जिम्मेवारी लिन्न भनेर चाहिँ मैले सिधा सिधा भनिदिएको छु कि थाहा छैन कसले सुन्न बाँकी चाहिँ जरुरी छ होइन, तर चाहिँ नि सिधा सिधा बुझ्यौ नि।